शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नमस्कार, शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभीको युट्युब च्यानलमा यहाँलाई हृदयदेखि स्वागत अभिवादन व्यक्त गर्दै नयाँ सामग्रीका साथमा उपस्थित भएको छु। आशा छ यहाँले मन पर्नेछ र यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको पनि हामी निरन्तर अपेक्षा गरिरहेका छौँ। दर्शकवृन्द, हाम्रा हरेक सामग्री हेर्नका लागि कृपया यहाँले हाम्रो फालेलुङ टिभीलाई सब्सक्राइब र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिन हार्दिक अनुरोध गर्दछौँ र गरिसक्नु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ स्वास्थ्यसँग सम्बन्धित। तपाईँले ख्याल गर्नुभएको छ कि छैन, कानेगुजीले बताउँछ तपाईँको स्वास्थ्य कस्तो छ भनेर। कानेगुजीलाई बेवास्ता नगर्नुहोस्। यसले एमआरआई र एक्सरे नगरिकनै तपाईँको स्वास्थ्य समस्याका बारेमा बताइदिन्छ। 1 नम्बर, तपाईँको कानेगुजीले गर्दा कान असाध्यै चिलाउँछ र तपाईँ कान कनाइरहनुहुन्छ भने तपाईँमा सङ्क्रमण भएको हुन सक्छ। नम्बर 2, कानेगुजी बाक्लो, सुक्खा र कालो भयो भने तपाईँ बुढो हुँदै जानुभएको सङ्केत हो, तर जवानीमा यस्तो भयो भने चिकित्सकको परामर्श लिनुपर्छ। नम्बर 3, व्यायाम गरेपछि कानमा अलिकति पसिना आउँछ, तर कानबाट लगातार पसिना चुहियो भने तत्काल चिकित्सकलाई भेट्नुहोस्, किनकि तपाईँलाई कानको दीर्घ रोग लागेको हुन सक्छ। नम्बर 4, कानेगुजी पहेँलो वा हरियो वा कालो वा सेतो भयो भने तपाईँको कानमा सङ्क्रमण भएछ भनी बुझ्नु। कानेगुजीको प्राकृतिक रङ हल्का सुन्तला र गाढा खैरो हो। नम्बर 5, कानेगुजी कत्ले खालको भयो भने अनि तपाईँको कानको प्वाल सुक्खा भयो भने एक्जेमा रोग लाग्यो, तर चिन्ता नलिनुहोस्, यो उपचारले ठिक हुन्छ। 6 नम्बर, कानेगुजी गनायो भने कानमा सङ्क्रमण भएछ भनी बुझ्नु। 7 नम्बरमा कानेगुजी नै निस्केन भने चिकित्सकको परामर्श लिनु। यो केराटिटिस ओब्टुरान्स नामक रोगको लक्षण हुन सक्छ। एजेन्सीको सहयोगमा लोकान्तर.कमबाट साभार गरेको यो सामग्री यहाँहरूमाझ प्रस्तुत गरे। कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया व्यक्त गर्दै आजको यो प्रस्तुतिबाट बिदा माग्छु। यहाँहरूको पल शुभ बितोस्। नमस्ते।